यो अविषालु हो कि, यो भयो भने अरू सर्प आउँदैन, गोबनहरू आउँदैन, गोबन लाइनले खान्छ।
हुन्छ।
ल भन्नु है, समातेर तान्नु तान्नु न एकचोटि, आउँदै आउँदैन।
फलाम छ नि, त्यो फलामको खन्ती नै हो।
के रेस्क्यु केही सामान ल्याएन?
ले सानो पन्जा चाहिँ लिन, अरू किन्छ होइन।
यो कुन प्रजातिको सर्प हो?
यो धावन हो, यो धावन हो। यसले टोकेर विष लाग्दैन, तर एट्याक चाहिँ चाँडो गर्छ। यसलाई त यहीँ छोडिदिने हो, कहाँ लाने?
कुखुरा त मर्छ त्यसले टोकेर।
त्यो मर्दैन, कहिले पनि मर्दैन।
ए यसरी मुखान लिएर कुदाएर तिनवटा कुखुरा हाम्रो
होइन, तपाईँले त्यस्तै लाग्यो होला कि। यसलाई चिन्नलाई यसो ढाडे हेर्नु, गोबरको गोलो हुन्छ, यसको धारिलो हुन्छ।
फुटाउनु पर्ने त्यो फलामको गल छ है।
ओ गल छ।
फुटाउनु पर्यो बिस्तारै सानो भाइ, फुटाइदिउँ अलिकति सानो भाइ।
ए पन्जा निकाल त।
उ यतापट्टि पुछर आइपुगेको चाहिँ।
होइ।
यहाँनिर यहाँ देखियो।
ओइ।
फुटाउँ फुटाइदिउँ।
यो त होइन।
यसलाई फोटो त यो चोइटो निक्लिन्छ, खन्ती लिएर आउनु त, खन्ती लिएर आउनु न।
खन्ती कहाँ खै त्यो? खै।
सानो पछाडि यसलाई बडा गाह्रो भइसक्यो कि।
यसलाई एकदम।
हेर्नु त ल, हेर्नु।
उयोले यहाँ हान्नु त, उयो चोटो निकाल उमेश, ऊ यहाँबाट निकाल है, यो यहाँबाट पर्दैन, यसले टोकेर केही हुँदैन, तर यसले घाउ नहोस् भन्ने मात्रै हो कि, त्यो घाउ नलाग्छ है यसलाई। पह, घाउ नलाग्छ उयो, पह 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 पह।
सर्प रेस्क्यु गर्न लागिरहेको छौँ आदरणीय व्यक्तित्व कुशल दाहालबाट।
उयो यहाँबाट पक्ला गर्नु।
साहसी हुनुहुन्छ उहाँ।
छिराएर पक्ला।
जुनसुकै विषालु सर्प पनि उहाँले रेस्क्यु गरिसक्नु भएको छ र सम्बन्धित ठाउँमा हामीले उद्धार गरी वन्यजन्तु आरक्षण लगेर चाहिँ छोड्ने गरेका छौँ।
घाउ नलाग्छ त्यसलाई है। ल भयो भयो, पह पह। अब यसलाई त निकाल्न भयो। यताबाट।
तपाईँ देख्न सक्नुहुन्छ।
छिरो अड्क्यो कि।
यो सर्प यसरी पनि हामीले रेस्क्यु गर्न सक्नुपर्ने।
उयो ट्याक्क हान न माथिबाट माथिबाट माथिबाट। भयो भयो, अब चाहिँ त्यही चोटेर आइसी भयो। यसले खा छैन।
मुसा खायो नि यहाँबाट छिटो निस्किन्छ।
ल अझै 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 अझै।
अझ अझै।
यो त पुरै ऊ भएको रहेछ नि।
अँ। उयो पुरै आउँछ, उयो हान्नु न, आधी हान्नु न, आधी यसलाई दुई ल भयो, छोड छोड छोड। ल हेर्नु। ए छोड्दै हुन्छ, यसलाई लानु पर्छ उता छोड्दै। यो विषालु सर्प होइन है, तपाईँहरू सहमत हुनुहुन्छ भने यहाँ छोडिदिन्छु, किनभने यसले यो भयो भने गोमन करेटहरू आउँदैन, यसले खान्छ के, यसले खान्छ।
यो कुन सर्प हो त यसो बताइ?
यो धावन सर्प हो, यो अविषालु हो कि, यो भयो भने अरू सर्प आउँदैन, गोबनहरू आउँदैन, गोबन लाइनले खान्छ।
हुन्छ।
उयो नै छोड्दै हुन्छ कि।
सर्प देख्नु त।
कति लामै रहेछ है यो त, मान्छे भरिको रहेछ त।
छैन, यो 3-4 फिट हो यो।
यदि यो उद्धार नगरेको भए यो मरेको थियो।
यो कुन सिजनमा विशेष गरी के हो यस्तो यो?
यो गर्मी सिजन आउने हो, अब एक महिना जति आउँछ, त्यसपछि आउँदैन। यो घर वरिपरि नै बस्छ कि यो।
यो बाटोतिर उता माथि।
कहाँ बाटो हो? होइन, यसले केही यो देश डराउनै पर्दैन, यो भयो भने विशाल सर्प आउँदैन के। यसो कहाँ भने यसरी बटार्छ हेर्नु ल, यही।
बटारेर राख है।
अँ।
अर्को माला लाउने भए लाउनु है, लाउने हो।
ल। ल हेर्नु।
कता गयो?
उही छ ऊ, कहाँ जान्छ त्यो? त्यही छ, कहीँ जाने के त्यसले त्यो भयो करेन्ट सबै।
तिनवटा कुखुरा मऱ्यो भने यसले मुखा लिएर बसेपछि।
गोबर के त्यसलाई टोक्न गयो, टोक्यो भने म उपचार गर्न जान्न ल।
विषालु चाहिँ।
अब त त्योभन्दा तपाईँलाई के भन्नु?
र तपाईँको आफ्नो परिचय बताउनु त, कहाँबाट आउनुभयो अहिले?
मेरो नाम पुष्कल दाहाल, वार्ड नम्बर 5।
अनि जस्तो कहाँबाट थाहा पाउनुभयो अहिले सर्पको, कसले फोन गरेर के हो?
मलाई खडकप्रसाद उप्रेतीले फोन गर्नुभएको होइन, उहाँले भन्नुभयो अब यहाँ धावन सर्प नै भन्ने कन्फर्म त ल भयो त्यो, मलाई विश्वास लागेन कि, किनभने आफ्नो साधन त लिएर आउनु पर्यो। अनि त्यसपछि यसलाई धावन भने उद्धार त गर्नु पर्यो भनेर नि म आएको।
हजुरको नम्बर चाहिँ भनिदिनु न।
मेरो नम्बर त्यहाँ ऊ युट्युब च्यानल छ, त्यहाँ हेर्नु होला। मेरो 9845439759।
39 759।
के दुर्गा आचार्य।
जस्तै तपाईँको नाम भन्नु त? यो जस्तै वार्ड नम्बर 9 मा रहेछ होइन, कतिखेर देखियो सर्प?
हजुर। 6:30 बजे।
अनि तपाईँहरूले के त्यसलाई अलिकति मार्न ओर्न खोज्दाखेरि हो कि
केही गरे होइन, छोरीले देखि म हेर्दै जाँदा मेरो खुट्टा परेछ, ए ठुलो मम्मी सर्प भनी यता न उता केही। अनि यहाँ बाबु आउनुभयो, अनि यहाँ बाबुले कल गर्नुभएको, सर्पलाई केही पनि गरे त्यो पालमा छिरै निस्किन सकेन कि। हामी त सर्पले केही खायो होला भनेको रहन्छ।
ए मार्न लागेको होइन?
होइन, हामीले मार्न लागेन, मार्ने भए त के हानिहाल्थ्यौँ नि, मार्न लागेन।
जो सर्प उद्धारकर्ताले गरिदिएपछि अब खुसी भयो नि होइन, मजाले सुत्न पाइयो।
मार्दैन हामीले सर्प, कहिले मार्दैनौँ,
तर मारेर हुँदैन, सर्पले हामीलाई फाइदा गराउँछ।
कहिले मार्दैन हामी त सर्प।